आज हामी स्वस्थानी व्रत कथाको एउटा साह्रै नै रोचक प्रसङ्गबारे कुरा गर्दैछौँ। यो कथा हो देवी पार्वतीको अटल भक्तिको, जसको परीक्षा अरू कसैले होइन, स्वयं भगवान शिवले लिनुहुन्छ। तर यो कुनै सामान्य परीक्षा होइन, यो त एउटा अविस्मरणीय दिव्य खेल हो।
हो, यही प्रश्न आजको हाम्रो कथाको केन्द्रमा छ। जब एक देवीले मानवताको भलो गर्ने सोच्नुहुन्छ, तब उनकै पति स्वयं महादेव उनको भक्ति कति गहिरो छ भनेर जाँच्न एउटा अनौठो लीला रच्नुहुन्छ। आउनुहोस् हेरौँ यो दिव्य परीक्षाको कथा कसरी अगाडि बढ्छ।
ल, कथाको सुरुवात हुन्छ कैलाश पर्वतबाट। देवी पार्वतीले भर्खरै श्री स्वस्थानी परमेश्वरीको व्रत सकेर त्यसको फल प्राप्त गर्नुभएको छ। तर कुरा के भने उहाँ आफ्नो सुखमा मात्रै खुसी हुनुहुन्न। उहाँको मनमा त पृथ्वीका दुखी र पीडित मानिसहरूलाई पनि यही व्रतको माध्यमबाट उद्धार गर्ने एउटा गहिरो इच्छा जागेको छ।
अनि पार्वतीले आफ्नो यो योजना श्रीमान शिवजीलाई सुनाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे भगवान, संसारमा कति धेरै दुखी, गरिब र सन्तान नभएकाहरू छन्। उनीहरूको दुःख हटाउन हामीले यो व्रतको महिमा फैलाउनै पर्छ। यसले उहाँको मन कति दयालु थियो भन्ने देखाउँछ।
पार्वतीको यस्तो परोपकारी सोच देखेर महादेव त असाध्यै खुसी हुनुभयो। उहाँले योजनामा सहमति पनि जनाउनुभयो। तर यहीँनिर एउटा रमाइलो कुरा हुन्छ। महादेवको मनमा एउटा फरक विचार आउँछ। पार्वतीको भक्तिको गहिराई नाप्न एउटा परीक्षा लिने, एउटा दिव्य खेल खेल्ने।
अनि भयो के भने अचानक महादेव कैलाशबाटै गायब हुनुभयो। कैलाशमा शिवलाई नदेखेपछि पार्वती आत्तिनुहुन्छ अनि उहाँलाई खोज्न थाल्नुहुन्छ। हो, यहीँबाट शिवको दिव्य परीक्षा सुरु हुन्छ र यो परीक्षाको ठाउँ बन्छ श्लेष्मान्तक वन, जुन आज हामी पशुपति क्षेत्रको जङ्गल भनेर चिन्छौँ। तर पार्वतीलाई छल्न कहाँ सजिलो थियो र? उहाँले पनि आफ्नो ध्यान दृष्टि प्रयोग गर्नुभयो र तुरुन्तै थाहा पाइहाल्नुभयो। महादेवले त एउटा किरात शिकारीको भेष बदलेर त्यही श्लेष्मान्तक वनमा शिकार खेलिरहनु भएको रहेछ। शिवले खेल सुरु गरेपछि पार्वती पनि कहाँ पछि हट्नुहुन्थ्यो र? शिवको परीक्षाको जवाफ दिन उहाँ आफै पनि एउटी असाध्यै सुन्दरी शिकारिनीको रूप धारण गरेर त्यही श्लेष्मान्तक वनमा पुग्नुहुन्छ। अब हेर्नुहोस्, दुवै देवता मानव भेषमा आम्ने सामने हुन तयार छन्।
शिवको यो रूपान्तरण हेरौँ न, एकातिर त्रिशूल धारण गर्ने कैलाशमा बस्ने महादेव अनि अर्कोतिर धनुष बोकेका जङ्गलमा डुल्ने एक सामान्य किरात शिकारी। उहाँले आफ्नो दिव्य स्वरूपलाई पुरै लुकाउनु भएको छ।
अनि यता पार्वती पनि कम हुनुहुन्न। उहाँ पनि एउटी असाध्यै सुन्दर किरातिनी अर्थात् शिकारिनीको भेषमा देखिनुहुन्छ। कैलाशकी रानी अब जङ्गलको एउटा रुखमुनि बसेर शिवलाई उहाँकै खेलमा भेट्न तयार हुनुहुन्छ।
अब शिकार खेल्दै जाँदा किरात भेषका शिवको नजर रुखमुनि बसिरहेकी ती सुन्दर युवतीमा पर्छ। उनको त्यो अलौकिक सुन्दरता देखेर उहाँ त मोहित नै हुनुभयो अनि सोध्नुहुन्छ, हे सुन्दरी, तिमी को हो? यस्तो डराग्दो जङ्गलमा एक्लै किन बसेकी?
पार्वतीले पनि कस्तो मजाले आफ्नो भूमिका निभाउनुहुन्छ। उहाँ एकदमै शान्त भएर आत्मविश्वासका साथ जवाफ दिनुहुन्छ, हे किरात, म त यही जङ्गलमा बस्ने किरातिनी हो, त्यसैले मलाई यहाँका जनावरहरूको कुनै डर छैन। उहाँले आफ्नो वास्तविक परिचय एकदमै कुशलतापूर्वक लुकाउनुभयो।
यहाँसम्म त कुरा रमाइलो नै थियो, तर अब यो भेटघाटले एउटा गम्भीर मोड लिन्छ। शिवले पार्वतीको सुन्दरताको तारिफ मात्र गर्नुहुन्न, अब उहाँ उनको निष्ठा र भक्तिको गहिराई जाँच्न अघि बढ्नुहुन्छ।
अब हेर्नुहोस्, किरात भेषका शिवले परीक्षालाई अझै अगाडि बढाउनुहुन्छ। उहाँ सिधै प्रस्ताव राख्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै, म पनि एक्लै, किन हामी दुवैजना यहीँ सँगै नबस्ने? यो त पार्वतीको निष्ठामाथिको सीधा प्रहार थियो।
तर पार्वतीले कति बुद्धिमानीपूर्वक यो प्रस्तावलाई अस्वीकार गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हे किरात, यो एकान्त ठाउँ छ, रातको समय छ, राम्री स्त्रीलाई एक्लै देखेपछि पुरुषको मनमा विश्वास गर्न सकिँदैन, त्यसैले यहाँ बस्नु ठिक हुँदैन।
तर किरात रूपी शिव यहीँमै रोकिनुहुन्न। पार्वतीको सुन्दरताले मन्त्रमुग्ध भएको अभिनय गर्दै उहाँ उनलाई अङ्गालो हाल्ने अघि बढ्नुहुन्छ। अब परीक्षा आफ्नो सबैभन्दा कठिन मोडमा पुगेको थियो।
हो, यही पार्वतीले आफ्नो अटल भक्ति र शक्ति देखाउनुहुन्छ। उहाँ क्रोधित हुँदै भन्नुहुन्छ, रोक, मैले महादेव बाहेक अरू कसैलाई स्वामी मान्दिन भनेर प्रतिज्ञा गरेकी छु। यदि मलाई छोयौ भने म तिमीलाई श्राप दिनेछु। हो, यही घोषणासँगै उहाँले शिवको परीक्षा पास गर्नुभयो।
पार्वतीको यो अटल निष्ठा देखेर शिवले आफ्नो लीला त्यहीँ अन्त्य गर्नुहुन्छ।
त्यो किरात शिकारीको वेश बिलाएर जान्छ र त्यहाँ स्वयं महादेव आफ्नो दिव्य तेजस्वी रूपमा प्रकट हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे सुन्दरी, म नै महादेव हुँ, म त तिम्रो परीक्षा लिन आएको थिएँ। यो देखेर पार्वतीले दण्डवत प्रणाम गर्छिन्। दिव्य खेल सकियो, परीक्षा पूरा भयो। अब यो कथा त सकियो, तर यो केवल एउटा रमाइलो खेल मात्र थिएन है। यसको एकदमै गहिरो अर्थ र विरासत छ, जसले आज पनि हामीलाई धेरै कुरा सिकाउँछ।
कथा अनुसार यो घटनापछि पार्वतीले बागमती नदीमा स्नान गरेर किरातेश्वर शिवलिङ्गको पूजा गर्नुभयो र उहाँले स्नान गर्नुभएको त्यही घाटलाई आज हामी गौरी घाट भनेर चिन्छौँ। हेर्नुहोस् त, यो कथाले एउटा वास्तविक तीर्थस्थलको महत्त्वलाई कसरी स्थापित गर्यो।
त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, यो देवताहरूको लीला अर्थात् एउटा उद्देश्यपूर्ण खेल हो। अर्को कुरा, यसले गौरीघाट र किरातेश्वर जस्ता पवित्र स्थलहरूको महत्त्व देखाउँछ। सबैभन्दा महत्त्वपूर्ण, यसले अटल भक्तिको शक्तिलाई उजागर गर्छ र हामीलाई सम्झाउँछ कि परमात्मा कुनै पनि रूपमा प्रकट हुन सक्छन्।
अन्त्यमा यो कथाले भक्तिको शक्ति त देखाउँछ नै, तर महाभारतको यो भनाइले भनेजस्तै एउटा गहिरो कुरा पनि सिकाउँछ। साँचो सुख बाहिरी कुरामा होइन, भित्री सन्तोषमा हुन्छ। आखिर महादेवप्रतिको त्यो पूर्ण विश्वास र सन्तोष नै त पार्वतीको अटल भक्तिको आधार थियो।